जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। र बुटोलमा हजुर सबैलाई थाहा लागिसक्यो होला अब क्याम्प कहिले बस्दैछ। बुटोलमा लाइफ सर्टिफिकेट बुझाउनको लागि क्याम्प 17 देखि लिएर 25 फेब्रुअरीसम्म बस्दैछ। पिछले साल जस्तो मैले एउटा भिडियो पिछले सालको पनि एउटा अपलोड गरेको थिएँ, पेन्सनरको लागि कुम्भ मेला गरे बाँदरले जस्तो हरकत भन्ने भिडियो मेरो पिछले सालको युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कस्तो हालत थियो। सम्पूर्ण हजारौँ मान्छेले त्यो भिडियो हेर्नुभएको छ र ठाउँ ठाउँको अरू अरू डिस्ट्रिक्ट सोल्जर बोर्ड्स भरतपुर होइन, अरू अरू पोखरा, धरान, अरू अरू ठाउँमा पनि धेरै ठाउँबाट चाहिँ हाम्रो यो बुटोलको लागि एकदम घिनौना हरकत गरे भनेर तपाईँहरूले त्यो सबै त्यहाँ कमेन्ट्समा पढ्न सक्नुहुन्छ। त्यसमा म्यानेजमेन्ट र हामी सबैको चाहिँ कमी छ भनेर सबैले चाहिँ कमेन्ट्स गरेका छन्। त्यसैले यो पालि त्यस्तो खालको हरकत बिल्कुल नगरिदिनु होला कसैले पनि। आफ्नो आफ्नो डेट जो भारतीय राजदूतावास सैनिक पेन्सन शाखा काठमाडौँले एउटा नोटिस अहिले भर्खरै पठाएको छ, त्यो मैले हालिदिइरहेको छु, यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नभएर कुन कुन कस कसको कुन कुन युनिटको या कुन कुन ग्रुपको कुन कुन दिन छ भनेर पनि यो प्रष्ट यहाँ लेखिदिएको छ। त्योभन्दा फाल्टु मान्छे त्यो दिनमा नजानु होला, एकदम आफ्नो सहजको लागि। 17 देखि 25सम्म यहीँ बुटोलको लागि बसिरहेको छ क्याम्प है, त्यो तपाईँ हामी सबैको लागि हो। र पिछले साल जस्तो गद्दर लडाइँ झगडा, कसैको बिचरा कोही बुढो बुढो थियो घुचटिरहेको, पल्टाइरहेको, लोटाइरहेको, त्यस्तो खालको हरकत, त्यति भिड नगरिदिनु होला। आफ्नो आफ्नो जो ग्रुपको छ बाँडिदिएको छ प्रष्ट, यहाँ मेरो अहिले हातमा छ, मैले हालिदिइ पनि सकेको छु। र त्यो ग्रुपमा जसको जुन जुन दिनमा डेटमा छ त्यो मात्रै त्यो दिन आउनलाई सबैलाई यो भारतीय राजदूतावास सैनिक पेन्सन शाखा काठमाडौँले सबैलाई चाहिँ अपिल गरेछ है। यो सुनाइदिन्छु मैले। अच्छा, 114 GR 1 and 4 Gorkha rifle होइन, फर्स्ट जिआर र फोर जिआरको 17 फेब्रुअरी 2026को दिनमा छ है। फर्स्ट दिनमा 1 एन्ड 4 जिआरको, 1 जिआर र 4 जिआरको। अच्छा, 18 र 19 फेब्रुअरीमा 39 जिआरको पेन्सनहरू सबै 18 र 19 फेब्रुअरीमा कसको छ? 39 जिआरका सम्पूर्ण पेन्सनरहरू। 20 र 21मा 58 जिटिसीका सम्पूर्ण पेन्सनरहरू है। त्यसपछि 22 फेब्रुअरीमा स्टेट गभर्मेन्टको सबै पेन्सनरहरू, बिहार पुलिस, उडिसा पुलिस जति पनि छ होइन, झारखण्ड पुलिस जति पनि, इलेक्ट्रिसिटी बोर्ड बिहार जति पनि जो स्टेट गभर्मेन्टको पेन्सनरहरू हुनुहुन्छ त्यसको कहिले? 22 फेब्रुअरीमा है। त्यसपछि जो मिसलेनियस युनिट छ अरू कोही यताउता र 11 जिआरका पेन्सनहरू, किन 11 जिआरको यो हाम्रो पश्चिमीमा अलिक कम्ती हुन्छन्, त्यही भएर अरू कोही मिसलेनियस भन्नाले को को, कोही तपाईँको म्याग्नाइजमा हुनुहुन्छ, कोही आरटीमा हुनुहुन्छ होइन, यस्ता यस्ता चिजहरू, कोही मेकनाइजको साहबहरू हुनुहुन्छ, कोही आरटीको साहबहरू हुनुहुन्छ, कोही एएससीको साहबहरू हुनुहुन्छ होइन, कोही इएमईको साहबहरू होला, कोही आर्मी एजुकेसन कोरको साहबहरू होला, यो सबै, कोही एएससीको साहबहरू होला, यो सबैको लागि जो मिसलेनियस युनिट र 11 जिआरको पनि बहुत कम्ती छ यहाँ पेन्सनहरू, यो सबैको लागि 23 फेब्रुअरीमा छ है, बुझ्नु होला 23 फेब्रुअरी। आसाम राइफलका सबै पेन्सनरहरू 24 फेब्रुअरीमा। त्यसपछि सेन्ट्रल गभर्मेन्टको सबै पेन्सनर, सेन्ट्रल गभर्मेन्ट तर फेरि फौजी होइन, सेन्ट्रल गभर्मेन्टको जस्तो एमइएसका छन् कोही होइन, अरू अरू कोही जति पनि सेन्ट्रल गभर्मेन्टमा जो नोकरी गरेका तर फौजी होइन, त्यो सबै सेन्ट्रल गभर्मेन्टको सिभिल जो इम्प्लोइहरू जति पनि हुनुहुन्थ्यो, सेन्ट्रल गभर्मेन्टको सिभिल इम्प्लोइको जति पनि पेन्सनर हुनुहुन्छ त्यो सबै 25 फेब्रुअरीमा है, 25 फेब्रुअरीमा भैरवातिरका सबै पेन्सनरहरू, भैरवातिरको सबै पेन्सनहरू छ। फेरि कहिले छ? 19 फेब्रुअरीमा भैरवमा 19 फेब्रुअरीमा त्यहाँ एउटा डेट जान्छ। 19 फेब्रुअरीमा त्यहाँ एउटा डेट जान्छ फेरि 19 फेब्रुअरीमा है। त्यो भैरवमा 19 फेब्रुअरीमा एउटा डेट त्यहाँ जान्छ भैरवको, त्यही हो सबै पेन्सनरहरू। यो बुटोलमा आउने काम छैन भैरवापट्टि। बर्दाघाटका सबै पेन्सनरहरू 21 फेब्रुअरीमा एउटा डेट जान्छ त्यहाँ। 21 फेब्रुअरीमा बर्दाघाटमा तपाईँको सबै पेन्सनरहरूको लागि एउटा डेट त्यहाँ जान्छ। त्यो बर्दाघाटको पनि बुटोलमा आउने काम छैन। सालझन्डीका सबै पेन्सनरहरू, सालझन्डीका पनि जति पनि छन् त्यो पेन्सनर पनि बुटोलमा आउने होइन, त्यसको लागि छ 23 र 24 फेब्रुअरीमा फेरि तपाईँको 23 र 24 फेब्रुअरीमा त्यहाँ सालझन्डीमा यहाँबाट फेरि एउटा डेट त्यहाँ सालझन्डीमा जान्छ है। त्यही भएर आफ्नो आफ्नो सबै डेटमा सबभन्दा पहिला 14 जिटिसीको सबै पेन्सनरहरू, त्यसपछि 17 फेब्रुअरीमा, 18, 19 फेब्रुअरीमा 39 जिटिसीको सबै पेन्सनरहरू, 20 र 21मा 58 जिटिसीका सबै पेन्सनरहरू, स्टेट गभर्मेन्टका सबै पेन्सनरहरू 22 फेब्रुअरीमा, मिसलेनियस युनिट र 11 जिआरका सबै पेन्सनरहरू 23 फेब्रुअरीमा, आसाम राइफलको 24मा, सेन्ट्रल गभर्मेन्टको 25 फेब्रुअरीमा, भैरवमा 19 फेब्रुअरीमा जान्छ एउटा डेट यहाँबाट, बर्दाघाटमा 21 र 21 फेब्रुअरीमा जान्छ र सालझन्डीमा 23 र 24 फेब्रुअरीमा त्यहाँ डेट जान्छ है। यो 19 फेब्रुअरीमा कोही मान्छे न 58 जिटिसीको हुनुपर्ने, न 39 जिटिसीको हुनुपर्ने, न कोही आसाम राइफलको हुनुपर्ने, कुनै पनि मान्छे त्यहाँ नहुनुपर्ने। 17 फेब्रुअरीमा मात्रै 14 जिटिसीको होला है। यो सबै तपाईँले सबैले हाम्रो किन आत्तिनुहुन्छ? एकै दिन पहिलो दिन सबैले किन जम्मा गर्ने? त्यहीँ भिड लाग्छ। त्यस कारणले सबै आफ्नो आफ्नो डेटमा आउनुहोस्, रिल्याक्सले आफ्नो मजाले आफ्नो एलसी जम्मा गर्नुहोस्, लाइफ सर्टिफिकेट जम्मा गर्नुहोस् अनि जानुहोस्। न त्यहाँ लडाइँ हुन्छ, न झगडा हुन्छ, न तानातान, न हानाहान हुन्छ त्यहाँ, न त्यहाँ कोही मेला लाग्छ। सबभन्दा पहिला तपाईँहरूको हरकत हेर्नुको लागि सबभन्दा पहिला म क्यामेरा लिएर त्यहाँ खडा हुन्छु त्यो दिन है। फेरि तानातान भयो, हानाहान भयो मलाई देखेर भन्ने त्यहाँ चाहिँ गाना त्यही सुरु हुन्छ त्यहाँ है। फेरि है ओके, सबैलाई जय हिन्द, जय नेपाल।